हामीले हरियाली यो कोरिडोर पनि बनाउँदैछौँ, हरियाली पनि गर्दैछौँ, खोलालाई सफा पनि गर्दैछौँ।
ए कस्तो राम्रो। दर्शकवृन्द, पछिल्लो दशकमा निकै व्यस्त बन्न थालेको भक्तपुर नाका, जहाँबाट पूर्वी नेपालका धेरै व्यक्तित्वहरू आउनुहुन्छ बीपी हाइवे हुँदै अरनिको राजमार्गबाट काठमाडौँ महानगरपालिका प्रवेश गर्ने जडीबुटी क्षेत्र, त्यहाँबाट बग्ने मनोहरा खोला, यसलाई महानगरपालिकाले साँच्चै चिटिक्क बनाइरहेको छ।
यो बाटो पिच गर्ने गर्ने भनेर कयौँ वर्षदेखि यहाँ तातेको थियो। यहाँ रोड विभाग कुन कुनले नि भनेको थियो, अहिलेसम्म नगरेर अहिले यो महानगरपालिकाले हात हालेर यो हाम्रो काम बन्दैछ।
विगतमा जुन डुबान हुन्थ्यो, फोहोर थियो, खोलामा जतासुकै ढिस्काहरू थिए, फोहोर अड्केकाले पानी मजाले बग्न पाउँदैन थियो।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। अरूले जे भनुन् उहाँले चाहिँ एकदम राम्रो भिजन लिएर जानुभएको छ। कामहरू चाहिँ एकदम यो कोरिडोर यस्तो खोलाहरू जम्मैतिर उहाँले काम गर्दै पनि जानुभएको छ, सफा पनि भएको छ।
अहिले डोजर चलेर मजाले सफा गरिदिएको छ। यतापट्टि करिडोर वर्षौँदेखि हुन नसकेको यो करिडोर निर्माणको काम, भट्टाभट वाल लाउने काम, अब पिच गर्ने काम, पार्क बनाउने काम भइरहेको छ।
राम्रो पक्ष नै, अब राम्रो पक्ष 90% 95% छ भने 5-10% त राम्रो गर्छु गर्छु भन्दा पनि खाना त मिठै चिज खाएको हुन्छ, अब फ्याल्ने बेला बिगार फ्याल्नुपर्छ भने त बिगार काहीँ न काहीँ अलिकति देखिन्छ। अनि दिमागको नि कुरा हो, अरू सोच्नेको नि।
विकास निकास उहाँबाट चाहिँ धेरै नै पाएको छौँ हामीले चाहिँ उहाँलाई राम्रो मान्छौँ। अब एक दुईजना अब यदा कदा चाहिँ त्यस्ता परिणाम हो, यो आँखाले देखिन्छ।
जे होस् जनताले फिल गर्ने काम हो, परिणाम हो नि त, होइन?
भोलि फिल्डमा आउँदा हजुरहरूले नै देख्नुहुन्छ कि यहाँ चाहिँ खोला सफा हुन्छ, बाटो पिच हुन्छ, अब यहाँ हुँदैछ, हरियाली हुन्छ। यसपछि पनि अनि कुरा गरौँला, अनि हजुरहरूले थाहा पाउनुहुनेछ।
एकदमै सही हो। नमस्कार, म कृष्ण कटेल। यति बेला काठमाडौँ महानगरपालिकाले विभिन्न खोलाको व्यापक सरसफाई अभियान थालेको छ।
हामी धुलो धुवामा धेरैबाट मुक्त हुनेछौँ अब चाहिँ, नत्र भने हामी धुलो धुवा यति धुलो छ, यति धुलो छ, सबैभन्दा पछाडि के नरेफान। यहाँ त्यति अन्त धेरै विकास भएको, यहाँ त्यति विकास नभएको ठाउँ हो। अब अहिले चाहिँ विकास होला कि भन्ने आश लागेको छ हजुर। अब यसमा हामी धेरै सन्तुष्ट छौँ।
बालेनले दिन पर्यो त उहाँले गरेको कामलाई त हामीले इन्कार गर्न मिल्दैन होइन। एउटा मेयर बालेन जस्तो सर निस्केको मान्छेले होइन गर्दाखेरि पनि मान्छेहरूले खुट्टा तानिन्छन् भने त अब होइन तानीले तानुन्, तर बालेनले चाहिँ कहिले पनि हार नखानु।
काठमाडौँ महानगरपालिकाको सोडिम योजना अन्तर्गत विभिन्न खोला सरसफाईको काम भइरहेको छ। इन्जिनियर रामप्रसाद नेपालको नेतृत्वमा फोकल पर्सनको रूपमा उहाँहरूले काम गर्दै हुनुहुन्छ।
खालि त्यो बालनको मात्र खेदो गरेको छ कि सङ्घीय स्तरको नेताज्यूहरू भएर त्यो बालन मेयरसँग टक्कर लिने होइन नि।
विकासमा प्रतिस्पर्धा गरेको भयो, बालेनले यति बनायो भने उसले 2 बनायो भने 4 बनाइदियो नि न उनीहरूले,
हो बास, हामीलाई केही चाहिँदैन, राजा पनि चाहिँदैन, कोही पनि चाहिएन, अनि किन चाहियो होइन?
भएन?
हामीलाई चाहिएको विकास हो।
बर्खाको मात्रै कुराकानी नगरौँ, असोज महिनालाई बर्खा भनिँदैन, तर गत वर्षको असोजको जुन बाढी देखियो,
अब यही हिसाबले काम गर्दै जाँदाखेरि उहाँको भिजन चाहिँ सही नै छ, निस्किन्छ नै।
हजुर,
अब काम गर्दा गर्दै अब यस्तो गर्दै ल्याएको छ, बिचमा ल्याएर छोडियो भने यसले अर्को असर गर्ने कुरा भयो। काम कम्प्लिट भएपछि वाल लगाएपछि कति पुग्दैन त्यो गरेपछि त त्यो समाधान त अवश्य नै हुन्छ नै भन्ने आशा पनि गरेको छ, हुन्छ।
मेरो शकुन्तला बन्जारा हो।
तर काठमाडौँको यति सेन्ट्रल पोइन्टै बर्बाद नै छ क्या अझै पनि, होइन? अहिले त धेरै सुधार भएछ। यो जुन खोलामा डोजर चलिरहेको छ, कसरी लिनुहुन्छ यो कामलाई?
यो चाहिँ एकदम राम्रो काम। यहाँ चाहिँ अब अवस्था नै नराम्रै भएर बिग्रेर खोलाहरू चाहिँ पुरिँदै मासिँदै अब वर्षमा एक दुईचोटि भेल नै आउँछ। अस्ति असोजको 12-13 गते आउने अवस्था होइन नि, त्यति बेला त बर्खा नै होइन, त्यो बेलामा नै अचानक भेला आयो।
हो
त्यसले अझ के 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 पुर्दै फालिँदै लिएर आएर खोला अझ अग्लो बनायो। हाम्रो खोला अलि साङ्ग्रुँदै पनि गएको हो पहिलाको भन्दा।
म गणेश बस्नेत, म यो मनोहरा सृजनशील समाजको अध्यक्ष।
हजुर,
यो हामीले भन्ने गरेका छौँ, लगातार भनिराखेका छौँ, स्थानीय सरकारलाई नि भनेका हौँ, वडा अध्यक्षलाई नि पटक पटक भन्यौँ। ग्यारेजहरू व्यापक थियो, यसलाई हटाउनलाई हामीले 72 सालदेखि भन्दा पहिलादेखि नै सुरु गरेका तपाईँको यो हटाउनलाई, यो ग्यारेजहरूले तपाईँको एकदम फोहोर उत्पादन भयो, यसलाई हटाउन पर्यो भनेर देखायौँ।
ए हजुर,
उहाँलाई ल्याएर वडा अध्यक्षलाई त्यो ठाउँमा ल्याएर ल हेर्नुहोस् भनेर नि भन्यौँ। हेर्नुभयो उहाँले, अनि अब पहल त गर्नुभयो होला, तर रिजल्ट आएको थिएन, परिणाम थिएन।
परिणाम निस्केन। हो।
र अब हाम्रो नव विद्वान मेयर पाएको हुनाले मेयर बालेनको भिजन चाहिँ के रहेछ भने खोलाको वाल ठुलो बनाउँदै जाने हो भने भोलि घरै छेक्छ, तर खोलालाई ती ढुङ्गाहरू चाहिँ ननिकालिकन त्योबाट निस्केको चिज बेच्न नि हुन्न र त्यसलाई सफा गर्दै जाने हो भने यो राम्रो हुन्छ, खोलो बढ्दैन भन्ने कुरा थाहा पाइसकेपछि हामीले एउटा पत्राचार गरेर डोजर पठाउनु भएको छ र लगातार काम भइरहेछ।
दर्शकवृन्द, बर्खायाममा हामीले देख्यौँ यस्ता विभिन्न ठाउँहरू, ड्राइभिङ सेन्टरदेखि लिएर कतिपय ग्यारेजहरू, कतिपय व्यक्तिको घर, कतिपय सरकारी कार्यालय, प्रहरीकै बिडदेखि लिएर नेकपा एमालेकै मुख्यालय, धेरै ठाउँहरू डुबान भयो मनोहरा खोलाले।
बागमती खोलाले उस्तै डुबान भयो।
मेरो सुभाष नेपाली। अब यति काम गऱ्यो भने अब वातावरण पनि राम्रो भयो, स्वास्थ्य पनि राम्रो भयो, यस्तो गन्धीहरू नि सबै हट्ने भयो, राम्रै हो नि त्यो। बालेनको सर त एकदम 100% राइट लाग्छ सर मलाई त, किनकि सपोर्ट धेरै नेपालीले नि गरेको छ।
तर बालेनलाई अहिले विरोध छ धेरै।
अहिले विरोध त गर्छ नि सर, अब मान्छेहरूले अलिकति केही गर्न खोज्यो भने त सबैले खुट्टा तान्ने त मानि त भइहाल्छ नि सर।
मेरो नाम कुलबहादुर कार्की। अब यो खालको कामले डुबान धेरै समाधान हुन्छ हजुर। किन भन्दाखेरि अब यो त खोलो बढ्दै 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 वर्षिनी बालुवा आउने, वर्षिनी थुप्रिँदै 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 जान्छ। यसरी जब चाहिँ निकालिदियो वर्षिनी अथवा 2 वर्षमा निकालिदियो भने यो हामीले यो खोलै आउँदैन। खोलोले यस्तो निरन्तरै गर्न पर्दैन। यो त अहिले बालेन महानगरपालिका जुन मेयरले यो काम कहाँबाट यो आइलाग्यो, यो यति गरिदिनु नै हामीलाई त ठुलो गौरव। खोलो आउँदैन, यसरी वर्षिनी बालुवा निकालिदिने हो भने हामीलाई खोलो आउँदैन।
तर नेताहरूको टाउको दुखाइ छ नि, यो कहाँबाट आइलाग्यो तपाईँले भने जस्तो बालेन यो कहाँबाट आइलाग्यो हाम्रो टाउको दुखाइ भन्ने चाहिँ गर्छ नि त।
होइन, उहाँ त भगवान् हो, हामीले किनभने उसले गरेर यत्रो खोला दुनियाँ सफा, दुनियाँ रोडहरू त्यस्तै बनाइदिएको छ, सहरहरू त्यस्तै बनाइ, त्यस्तो मान्छे कहाँ पाइन्छ? कसैले जसले जेसुकै भने नि उसले गरेको काम हामी धेरै उहाँलाई स्याबासी दिन्छौँ, गरेको राम्रो छ। अहिले यो खोलो यसरी गरिदिनु नि वर्षेनी यहाँ खोलो बाढी आउँदैन।
तपाईँहरू जस्तो जागरुक स्थानीयवासी, स्थानीय टोल सुधार समितिहरूको जागरुकताले नै हुने हो सबै कुरा त, होइन?
गरिरहेछौँ।
मेयरले मात्रै सबैतिर देखिरहने भन्ने नि हुन्न, यहाँहरूको पनि यस्तो छ है भनेर जसरी थाहा दिनुभयो, पत्रचार गर्नुभयो, त्यसले ठुलो सहयोग गर्यो नि।
हजुर एकदम एकदम उहाँहरूलाई थाहा नै थिएन, भन्दै हुनुहुन्थ्यो कि यो स्थानीय मान्छेहरू चाहिँ यहाँसम्म यो भन्नु नआएर हामीलाई केही थाहा भएन, हामी गर्न त गर्ने नै हो, तर हामीलाई तपाईँले टाइममै थाहा दिनुभयो। अब बर्खा लागेपछि त गाह्रो हुन्छ, अहिले हामीले यो गर्नुपर्छ भन्ने हाम्रो समितिको पहलमै चाहिँ हामी मनोहरा सृजनशील समाजको समितिकै पहलमा चाहिँ एउटा हामीले लेटर लेखेरै गएर उहाँहरूसँग समन्वय गरेर ल यो काम चाहिँ गर्नु पर्यो है, हाम्रो चाहिँ एकदम विकट ठाउँमा भयो जस्तो भयो। हामी त मुटुमा छौँ नि महानगरपालिकाको, तर केही विकासमा चाहिँ एकदम पछाडि पछाडि हाम्रो विकासमा त एकदम हुँदै नभएकै भन्दा हुन्छ। अब यत्रो वर्षदेखि मान्छेहरू यहाँ आएर बस्नुभएको 20-25 वर्ष भयो भने चाहिँ पछि आउनेहरू त उहाँहरूले पनि भन्नुहुन्छ कि कहिले विकास हुन्छ खै थाहा भएन, यहाँ होला जस्तो लाग्दैन भन्नुहुन्थ्यो। अहिले अब छिटै हुँदाखेरि अर्कै अनुभव, एकदम खुसी पनि भइरहेछ हामी स्थानीय पनि।
हजुर
मेरो राजकुमार शाह। म एउटा कुरो के भन्छु भने अब जस्तै अब यो महानगर अहिले हुनुहुन्छ नि, केही काम गरेको बाबत बालेन भन्दा नि महानगरको यो टिमले गरिरहेको छ नि, टिमले अब बालेन भिजन हो, भिजन पनि एउटा पोइन्ट हो है, जुन यो गरिरहेको छ नि त्यो चाहिँ एकदम राम्रो छ, जस महानगर भएको अनुभूति छ।
हजुर, हो हो, महानगर हो हो हो, हजुर। अब आशा हजुर
त्यसै गरी महानगर भएको अनुभूति यो काठमाडौँमा भए जस्तै सामान्य नागरिकलाई पनि नेपाल सरकार छ भएको अनुभूति होस् भन्ने मेरो चाहिँ चाहना छ, मेरो इच्छा छ।
सरकार भएको एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर,
मेरो रामचन्द्र बजगाई। कस्तो भने महानगरको मुख्य प्रवेशद्वार भनेर बुझ्छौँ हामीले होइन, एउटा कलङ्कीलाई नै मानिन्छ, नत्र यो पनि मुख्य प्रवेशद्वार हो पूर्वको द्वार। यो चाहिँ यति ओझेलमा पर्नु, अब हामी त यहाँ 80-21 सालदेखि एउटा सानो सानो घर बनाएर बस्यौँ, यो करिडोर बन्छ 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 भन्दा भन्दै अहिलेसम्म अब त्यत्तिकै गएको छ क्या। यो त एउटा गाउँको पुरानो गाउँ जस्तो नै भइरहेछ, काठमाडौँको मुटु नै भनौँ न, यतिको लागि त काठमाडौँको मुटु प्रवेशद्वार मुख्यद्वार हो नि त।
हो,
अब चाहिँ के आस लाग्दो चाहिँ मान्छे अब महानगरको मेयर बन्नु भएको छ होइन, उहाँकै भर परेर भन्न खोज्दा सबैले अब त्यही उहाँकै फलो गर्दै जाने हो भने अब हामी पनि निरन्तर लागि नै रहेको छ आफ्नो स्तर तर्फबाट होइन, उहाँको काम सराहनीय छ, हामी पनि त्यसैको लागि नै बिहान बेलुका गएर खटेरै बसेका छौँ।
हजुर।
अब गर्दै लाँदा हुन्छ भन्ने आशा राख्नुपर्छ, गर्ने नै हामीले हो, कसले गर्छ र।
काम परिणामका कुराहरू त छँदैछन्, तर एक हिसाबले तपाईँले भने जस्तो मेयर बालेन शाहको त अहिले फेरि चौतर्फी विरोध पनि छ होइन कतिपय।
अब विरोध त अब भगवान् श्रीकृष्णको नि विरोध भएकै हो, नभएको होइन। त्यो राम्रो पक्ष र नराम्रो पक्ष दुवै हुन्छ क्या, दुई थरी खाले मान्छे जानै भइ नै हाल्छन्।
पोहोर त दुईटाले डुब्यो हो, जो ठुलो बाढी आयो नि त्यतिखेर चाहिँ अब यो ड्राइभिङको ऊ त्यो घरको भित्ता भित्ता थियो बाढी, वाल पाल पुरै तराई जस्तै थियो यहाँ।
हो, ए हजुर,
मेरो चारवटा गाडी पुरै डुब्यो, केही थिएन।
त्यति धेरै।
सामानहरू पुरै इन्जिन सबै चारवटै बनाउनु पऱ्यो, बाइक स्कुटर हजुरले देख्नु भइहाल्यो, यो सबै सबै डुब्यो।
हजुर, डुबान समाधान पनि ठुलो कुरा हो नि त यहाँ त।
त्यही मुख्य डुबान त वर्षको एक फेर दुई फेर डुबान हुन्छ, मान्छे व्यवसायीहरूको त धेरै क्षति भएको छ त। अब घरमै बस्ने हाम्रो त ल व्यवसाय नहुने मान्छेको नि पानी डुब्दा त तराई तराई डर मन डर हुन्छ, कति कटान गर्छ कति डुबिन्छ, बालुवा झिक्नुपर्छ भन्ने हुन्छ होइन। व्यवसायीहरूको त करोडौँको सामान राखेको हुन्छ अन्डरग्राउन्ड पार्किङमा राखेको सबै फ्याल्नुपर्छ, त्यो गएर कहाँ ठोकिन्छ भने भोलि गएर हामी उपभोक्ता बन्छ, हामीमै ठोकिन्छ, उठाउनु त पऱ्यो।
यति बेला महानगरपालिकाले विष्णुमती खोला, बल्खु खोला अनि मनोहरा खोलामा डोजर चलाइरहेको छ। केही दिनमा धोबी खोलामा डोजर हाल्दैछ। भचाखुसी, सामाखुसी, मनोमती, टुकुचा लगायतका खोलाहरूमा जहाँ डोजर हाल्न अलि सम्भव छैन त्यस्ता खोलामा मेन पावर प्रयोग गरेर महानगरपालिकाले सरसफाइ गर्दैछ। करिडोरको काम भइरहेको छ। सडक पिच गर्नेदेखि लिएर यसलाई आवश्यक पर्ने वाल लगाउने, गार्डन बनाउने कामहरू अनि खोलाभित्रको फोहोर निकाल्ने काम।
त्यो एकदम राम्रो कुरो हो। यो माटो पहिले निकाल्नु पर्ने थियो सर, जुन पहिला अलिअलि वाल लाउँदाखेरि त्यो तार ग्याबिन जाली हाल्दाखेरि नै त्यो खन्यो, खन्दाखेरि चाहिँ त्यो माटो चाहिँ खोलाको खोलामै छोडिदियो कि, त्यो भएर नै डुबान अलिक बढी भएको हो कि जस्तो लाग्छ है मलाई। हो कि होइन? हो नै हो।
हो, त्यही त नि।
अब खोला बग्नेको खोलाको जुन त्यो वाहन क्षेत्र चाहिँ खुल्ला छोडिदिए पो डुबान अलिक कम हुन्छ त सर। अनि त्यो अलिक दीर्घकालीन सोचेर सरकारले चाहिँ अलिक राम्रो पोजिटिभ कुराहरूलाई चाहिँ अगाडि बढाउनु पऱ्यो कि, क्षणिक गरेर भएन कि।
जसरी तपाईँले भन्नुभयो महानगर भएको अनुभूति जनतालाई भए जस्तो नेपाल सरकार, सङ्घीय सरकार भएको अनुभूति पनि जनताले गर्नु पर्यो।
हो, त्यो चाहिँ पाउनु पऱ्यो, अनुभूति पाउनु पऱ्यो तब अनि अलिकति जनताले राहत पाउँछ कि भन्ने मेरो कुरा हो।
हो।
के हो भने अब यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति यताउति भयो भने चाहिँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने चाहिँ हजुरको चाहिँ जनताले चुनेको मान्छेले काम गर्न पायो नि त, भएन भने त्यो अर्कोदेखि नकआउट हानिदिने नि त पुरै, त्यसलाई बाहेक गरिदिने, सकिगयो नि होइन।
पायो। हो। हो।
अब अमेरिकाको कुरा हेर्नुहोस्, बाराक ओबामा त्यत्रो राष्ट्रपति चलाएको मान्छे अहिले सामान्य नागरिक जस्तै हामी जस्तै काम गर्ने।
हो।
अहिलेको नेताहरू यहाँ सुख सहेल यहाँ अगाडि पछाडि बडीगार्ड लिएर अहिलेसम्म हिँड्छ, त्यो होइन नि त। उनले बडीगार्ड पाओस् राम्रो, उनीहरू राम्रो कुरा हो, तर किन बडीगार्ड चाहियो तिनीहरूलाई?
हो।
खालि भ्रष्टाचार गरेको छ, खालि ऊ चाहिँ सामान्य नागरिकहरूको चाहिँ उन्नति प्रगतिको लागि केही काम गरेको छैन।
हो। आफ्नो विलासिता छ, जनताको छैन, डेलिभरी छैन।
हो, जनताको ल शिक्षा र स्वास्थ्यमा राम्रो हुनु पऱ्यो होइन, त्यसपछि विदेश जाने मान्छे नि कम हुन्छ। यहाँ शिक्षाको छैन ग्यारेन्टी होइन, स्वास्थ्यको छैन,
एउटा बिरामी भइयो भने घर बेचेर बारी बेचेर उपचार गर्दा नि निको हुँदैन।
उपचार गर्दा नि निको हुँदैन, हो कि ल भन्नु त? हामी सामान्य गाउँको नागरिक के हुन्छ र हाम्रो होइन? उनीहरू त अब ठुल्ठुलो स्कुलहरू उनीहरूकै छन्, ठुल्ठुला कलेजहरू उनीहरूकै छन्, भर्ना फिसै कति कति छन्। अब हामी त त्यहाँ ठाउँमा पुग्नै सक्दैनौँ। यस्तो कुराहरू चाहिँ अब जनता आजित भइसक्यो, दियोस्।
सङ्घीय सरकारले पनि डेलिभरी दियोस्। सरकारले भने यस्तो डेलिभरी दिन सक्यो भने तिनकुनेमा ढुङ्गा हान्नेदेखि लिएर बल्खुमा भिड हुँदैन, होइन त?
हुँदैन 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 हुँदैन। त्यो चाहिँ एकदम मेरो चाहिँ सरकारलाई हार्दिक नमस्कार सहित सरकार सुध्रिनुहोस्, अरू केही गर्नै पर्दैन।
आग्रह। सही हो।
राम्रो कुरामा तपाईँ अगाडि बढ्नुहोस्। यहाँ व्यवस्था परिवर्तन को लागि मान्छे रोडमा आउन नपरोस्, त्यति हो।
हो, सही हो। हस्, thank you sir. हस्।
हस्, धन्यवाद।